मर्निङ दर्शन, नमस्ते सबैजनालाई। के छ, तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म चाहिँ अलि बिरामी बिरामी छु। 2-3 दिन भयो रुगाखोकीले चाहिँ ग्रसित बनाइरहेको छ बेसरी। आजको भ्लग चाहिँ मकैबारीमा कोदो रोप्दै छ गाउँतिर। धेरै रोपिसक्नुभयो कोदो चाहिँ। म चाहिँ भर्खर खाना पकाएर आएको। अनि आज चाहिँ हाम्रो पालो परेको थियो कोदो रोप्नलाई, अनि त्यही भएर यसो भिडियो बनाऊ कोदो सोदो रोपेको भनेर टन्नै लाएर। ल हेरौँ है कोदो रोप्ने तरिका। यो चाहिँ हाम्रो मुवाजी काली काली आमै यताहरू देखो रे। ल कोदो रोप्ने खेतलाई चाहिँ टन्नै हुनुहुन्छ है। यताखेरि खन्ने खन्ने बुवाहरू मामाहरू चाहिँ हुनुहुन्छ। चारजना मात्रै हुनुहुन्छ जम्मा। बुवाले उहाँ तल खन्नुभएको रहेछ। मामा साह्रो छ खन्न।
गुड मर्निङ।
गुड मर्निङ है ल है।
ओहो, धन्यवाद छ है।
ल है,
आएकोमा धन्यवाद छ,
धन्यवाद छ।
एकदम। कहाँदेखि आउनुभयो, खुसी लाग्यो।
र खुसी लाग्यो एकदम।
यस्तो चाहिँ नि हाम्रो चाहिँ पिर्सी हेर्न आउने यस्तो मित्रलाई हामीलाई खुसी लाग्छ। कहाँदेखि आउनु भएको हो, फोन मार्फत? अहिले खसी काटेर खाने हो, त्यो दाउराले आएको।
बुवाले चाहिँ एक्लै खाने रहेछ। पानी परेन नि त आजभोलि, 1-2 दिन भयो पानी नपरेको, कस्तो गर्मी भइरहेको क्या।
एकदम भाइरल भएको, धेरै छोडे नि त यस्तो काम।
अब चाहिँ म पनि एकछिन कोदो रोप्छु, भिडियो सिडियो बनाएर।
कोदो रोप्न छोडे, रोप्न छोडे,
धान रोप्नु छोडे।
दुईजना राम्रो कस्तो हुन्छ त्यसो गर्नु हुन्छ।
सबलाई देखाउँछ नजिकबाट। अब गीत निकाल्नु न गीत। यहाँ ठुली आमै, यता अर्को ठुली आमा, ठुली मुवा, यता दिदी।
ए पसिना पसिना भएछ मेरो त।
कोदो गिदा के गिदा।
कोदो रोप्दा लागेको गीत आउनु न।
के अरे कोदो रोप्दा लागेको पिरती।
छुट्टै डोरी छुट्ने बेलामा।
काँडा छुट्यो नि फेरि।
है ल गिदाम त गिदाम, रमाइलो गरौँ न मजाले गिराउँदै।
बेलुकीबाट गिराउनु हुन्छ, दिउँसोबाट बेलुकी त भ्यान्न क्या। बेलुकी भ्यान्न।
अनि दिउँसो
ओ ठुल्छ्या गिराउनु आबाट जाँदा गिराउनु जान्दैन।
खालि ठुल्छ्याले गिराउँछ के?
पुरानो किन पुरानोको
धेरै खाँदिनँ किन हिजो खाद्य खाद्य गर्नु भएपछि।
हजुरआमा कसरी रोप्नुहुन्छ कोदो?
कोही कोही ठाउँ त ठाडो गरेर रोप्छ त है धानलाई चाहिँ।
कोही कोही ठाउँमा ठाडो गरेर रोप्छन्, हार्गामा यसरी रोप्नु चलन छ। हजुरआमा कस्तो रोप्नुहुन्छ?
कस्तो रोपिसी हुनुहुन्छ?
कस्तो रोपी
यो भएर बोल्न पनि नजाने। कस्तो रोपिसिन्छ होला नि।
हैसन हुन्छ?
रोपिन्छ।
कस्तो रोप्न हैसन हुन्छ?
ठगु त हो हामी, त्यसो बोल्न जान्दैनौँ फेरि।
नराम्रो।
आइसो गइसो बोल्न नि कस्तो साउनको शिवजी जन्मेको महिना हो भनेर गाएनौ। मार्नेको गीत गिराउन नि नसक्ने अरे।
ल है रेलै सल्लाह लायो ल छिटो ल, अब के होला जस्तो है यतातिर चाहिँ ल।
गोडेको भन न क्या। कोदोबारी सँगसँगै रोपेको भन। कोदोबारी सँगसँगै रोपेको बिर्स्यौ कि त दाइ पछ्यौरी ओढेको रे लैसलल।
गिराउन हो सबैले किन हो र?
कोदोबारी सँगसँगै रोपेको बिर्स्यौ कि त दाइ पछ्यौरी ओढेको रे लैसलल। ओढेको बिर्स्यौ कि त दाइ पछ्यौरी ओढेको रे लैसलल। भयो। रमाइलो बेलामा बिर्स्यौ कि त दाइ सँगसँगै मेलामा रे लैसलल। रमाइलो बेलामा बिर्स्यौ कि त दाइ सँगसँगै मेलामा रे लैसलल। हाले मात्रै गिराउने हो?
छोपाउन सबैले।
हँ?
हो त्यो भए हुन्छ।
ए साउनको बेला, साउने मेलामा हामी दाइ सँगसँगै मेलामा रे लैसलल। साउने मेलामा कि त दाइ होइन बिर्स्यौ।
आज हामी सँगसँगै मेलामा।
साउने मेलामा हो कि कसो?
साउने बेलामा।
ए
बिहान कोदो रोपौँ, दिउँसो चाहिँ 4 घन्टा चाहिँ आइदिनु त तल पोको भ्याउनुहुन्छ। हाम्रो माइथानको बहिनी के भन्छ कहिले रोप्नु भोलि दिउँसो।
म त बिउ गर्न छ।
आइतबार चाहिँ रोप्नु पर्यो धानीको।
कति राम्रो भाइ यो बिउ त।
अघि बेसरी ठुलो भयो बिउ है, मजाले बढेको रहेछ।
कोक खाँदै कोदो रोप्दै
बुढाले
आमा पसिना मऱ्यो, पसिना आयो पचत्तै गर्मी भएर।
बुढालाई लखर्ने कि बुढीले बुढालाई, बुढोले बुढीले लखर्ने हो।
यो फर्सी माछा चाहिँ जम्मा भ्याइदिएर माटै छैन गोर्नु।
पानी आयो भने
भर्दा राख्ने
बरु खेतलाई अलिक बढी भयो त्यही दिन बरु अन्त बिउ बरु पहिल्यै च्यार्ने, झार त त्यही दिन बरु हुन्छ।
बिउ च्यातेर ओभानमा राख्नु बरु है। झार त यस्तो पानी परिने नि त।
भिडियो जारी छ। खै गिदाउनु भनेको गिदाउनु हुन्न, गिदाउनु भनेको झन् मलाई गिदाउनु आउँदैन। त्यही माथि रुवाला नाक पनि।
के गिराउने हो?
दाइले गीत रामु दाजुले गीत आउँथ्यो, रामपुर खान्थ्यो जहिले सम्झिन्छु कि मैले जति बेला नि फेरि।
त्यो रामु किला बुढो आयो भने
तर खाजा खाम खाजा, अब एकछिन बसौँ, गर्मीले मर्नु लाग्यो। हामीलाई यहाँ रोप्नु लाग्दा कस्तो भयो होइन, खन्ने नजाने कुन हालत भएन,
हावा चलेन घाम गुमगुम्ती
गुमगुम्ती भयो कि हावा नचलेर है।
यस्तो कता कता गर्दा मान्छेलाई चाहिँ मार खाइसक्यो।
कहाँ लाने बिउ बोकेर?
यसलाई पुग्छ होला नि अन्त।
उजेलै देखाइदिएछु हो मैले, कालो देखाइदिएन।
हामीलाई पनि सेयर गर्ने एउटा। काले खोला टर्दा
झिक्ने एकचोटि भन्दा कसरी नझिक्छ नि।
अनि देखाउनु काली खोला त यस्तो फेरि आउने छैन सुबिस्ता अहिले एकदम भिडियो गर्ने
यहाँ पछि आएर
झन्
बेला जान पर्यो मेला भुल परे दाइ जान पर्यो साउने बेला जान पर्यो मेला त्यार के हो भुल परे दाइ म त भुल पर्यो दाइ म त।
साउनी बेला के एकचोटि दोहोऱ्याउनु के सुरुबाट गीत पनि अलि राम्रै है।
ल ल ल छिटो।
साउने बेला जान पर्यो मेला भुल पर्यो दाइ म त भुल पर्यो दाइ म त।
आज चल्ने भयो
टर्दा भने हुन्छ कि हामी त हामी टनुको नि त। यता क्याउडी खोला भन्यो भने यताको बुझ्छ क्या झन् टनुै रहेछ भन्छ क्या। भयो त्यति भए नि आइहाल्छ। अब धेरै गिराउनु पर्दैन क्या, दुईवटा भए नि हुन्छ।
के को धेरै यत्रो खेतमा झ्याम झ्याम पो राम्रो हुन्छ भिडियो पनि।
अहिले नाच्ने है नानी, त उँभो जाने हो नाच्ने है अहिले। बेला यही हो बेला खटी परे कुदो रोप्ने मौका
अझै कुनातिर
ए कस्तो फलेको यहाँ गेडे खन्ने हो, पाक्ने खालको कि नपाक्ने खालको।
काको भन्ने गणेशपुरको मायाले गर्दा क्याउदी खोला तर्दा भुल पर्यो दाइ म त मायाले गर्दा क्याउदी खोला टर्दा भुल पर्यो दाइ म त भुल पर्यो दाइ म त।
भयो नि।
भयो।
Thank you. ल अब बात गर्ने
के बात गर्ने फेरि? बात पनि
के बात गर्ने? कोदो रोप्ने, भोलि कोसीमाली जाने, खन्नी कति आउँछ, खाजा के खानिदिने, पानी परेन, को मर्छ क्या हो भन्ने, यही हो।
बिउ छ कि छैन?
बिउ छ कि छैन, पानी अहिले वर्ष पानी धेरै छ भन्थ्यो, पानी आएन।
अँ के है, पानी परेन फेरि।
हेर्नु हजुर हो, पानी नपर्दाले अहिले मूल पोलाउ छैन।
पानी पर्नु छ हाम्रो गाउँमा।
कोदो अलि धेरै रोप्नुहोस्। सहर बजारभरि यही कोदोको चलन भयो।
हजुर गाउँमा कस्तो छ? हाम्रो गाउँमा पानी परेको छैन। हामी साबित भानुमती अहिले चाहिँ
सुगरको रोग
भानुमती गाउँ पर्यो,
हाल भीमात नगरपालिका।
अहिले हालमा भीमार नगरपालिका 8 नम्बर गाउँ गणेशपुर
वडा गणेश जोखिरहेको छ।
ठकुरी समाज
हामी
ठकुरी समाजले कोदो रोप्दैछ।
नगरपालिका 8 अर्ग्यानिक खान्की
अर्ग्यानिक खान्की हो,
अर्गानी भन्नु।
अर्गानिक अर्गानिक
अर्ग्यानिक खान्की भोजन।
हेर त्यो भिडियो कहाँसम्म देख्नुहुन्छ? टाटीकोले ढेँडो खाँदा खाँदा भित्र भाग्छौँ। अचल अचल पाहुना आउँदा देखाउनु न भन्थ्यो।
पाहुना आउँदा देखाउनु हुन्न भन्थ्यो, अहिले यही एकदम मान्नेको अर्ग्यानिक खान भोजन यही हो हजुर हो।
बजारमा बस्ने
गाइस, यसरी कोदो रोप्यो, त्यहाँबाट फोल्यो, पोका पोका बनायो, छोरीलाई बुहारीलाई दिनुपर्छ गाइज।
कुखुराको मासु र लोकल कुखुराको मासु र ढेँडो मिठो हुन्छ।
बजारकाले कोदो ढेँडो खाने अरे,
सुन्नु होला सबैले, बजारमा बस्नेहरूले।
सहरको मान्छेले भात खाने अरे बजार।
गाउँ बस्ने कोदो धेरै रोप्छ, बजारको मान्छे किन्न आउनु।
यहाँ मकै छ, यो मकै भोलि भुटेर खाने हो गाइज।
उल्टे उल्टे किन गर?
मजाले भात
उल्टै बोलेको यो मकै अर्ग्यानिक खान कि हो, भोजन हो हजुर हो। यसलाई कहिले पनि नभुल्नु, खेती किसान लाउन हजुर हो।
हामी
यो पहिलाको पुर्खाली खेती, यो कोदो
जस्तै खेती किसानमा बल गर्नुहोस्, त्यो बजारमा बसेर त्यो के कुहेर नखानुहोस्,
कुहेको चामल नखानुहोस्।
ढेँडो खानुहोस् होइन।
मेकअप मात्रै गरेर नबस्नुहोस् गाइज। हामी जस्तै हिँड्नुपर्छ चोलो कुनै चोलो लाएर।
गाउँमा बस्ने चामल खान्न, कोदो मकै मात्रै
यहाँ हामीले कोदो रोप्ने, भोलि पर्सि खरिद्न आउँछ बजारतिरको मान्छे। 500 रुपियाँ पाथी हो।
यस्तै छ। कहाँसम्म कहाँबाट हेर्नुहोस् त्यो कमेन्ट गर्नु होला, कुन ठाउँबाट देखि हेर्नु,
सेयर गर्नुहोस्।
सेयर गर्नु होला, लाइक कमेन्ट गर्नु।
कुनै भुलचुक भए क्षमा माफी दिनु होला। हेर्नु गाउँले पाखे हो के को
एकदम
आज यहाँ कोदो रोप्न आएको हो, हेर्नु हाम्रो पुर्खौलीदेखिको गरेकै खेती यही हो।
खेत किसान यही हो।
तर पानी परेन गाइज। अहिले वर्ष त बेसी मनसुन भित्र छ भन्थ्यो, त्यो मनसुन त कता गयो गयो, सिन्धुली गयो कि ताप्लेजुङ गयो, कहाँ गयो कहाँ गयो।
अलि धेरै कोदो रोप्नु, लोकल कुखुरा पाल्नु, अनि लोकल कुखुराको मासु र ढेँडो खानुहोस्।
झोल
हेर्नुहोस्,
कसले हेर्नुहुन्छ? कोदो रोप्ने ठाउँको मान्छे नपर्नु भए भए किन्न खरिद आउनुहोस्। एकदम दक्षिणतिर फर्केको हावाले छाटेको कोदो अर्ग्यानिक एकदम रातो मिठो हुन्छ।
500 रुपियाँ पाथी।
होइन होइन, 500 होइन, 250 हो। हजुर खरिद्न आउनु हो भने टाढादेखि आउँछ, 200 पनि दिन्छौँ
आउनु, चिन जाने हुनु, चिन जाने हुनु, हामी चिन्ने जान्ने हो भने हामी त्यसै पनि दिन्छौँ एउटी पार्टी
गाइज। सेटुम दिन्छौँ। हजुर गाउँमा कोदो कसरी रोप्नुहुन्छ? हाम्रो गाउँमा यसरी रोपिन्छ के अरे?
होइन, धेरै होइन, अलिअलि हो।
तर घुत्रो भयो यहाँ यहाँ कान्छी मान्छे जाऊ त।
ल
कोही ठाउँमा आफ्नो आफ्नो गाउँको हुन्छ।
यो गरा नै सकिन थाल्यो अब, रोपेर माथिको गरा सकिहाल्यो यत्रो।
अहिले नाप्ने हो
यताको गरा नै सकिन थाल्यो अब।
भिडियो गरेर
ल अब चाहिँ
त्यो ठाउँको बाटो बाजा पनि बजाउने मोर्चा
धेरै सकियो रोपेर चाहिँ बल्ल मौसम नै क्लियर भएर घाम लाएर अहिले बल्ल
त्यो बाटो चम्केर बुझ्यो क्या।
अब सकिन थाल्यो रोपेर।
बाजाले बजाउँछ
यहाँ रोप्दै हुनुहुन्छ, यता खन्दै हुनुहुन्छ, यो तल्लो गरामा पनि रोप्दै हुनुहुन्छ।
बाटो कति लामो बाटो।
बाटो बाजा
यो गरा पुरै रोप्ने हो, तल्लो गरा पनि छ रोप्न अझै। गर्मी भएर आत्तियो, घर जानु पऱ्यो म त अब सकिनँ। यता रोप्दै हुनुहुन्छ, घामले आत्तिनु भयो खन्नलाई पनि।
आजलाई मेरो भिडियो चाहिँ यति नै गाइज, अर्को भिडियोमा जोडिउँला है। सबैजनाले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। घामले आत्तियो। अब चाहिँ म घर जानुपर्ने हुन्छ, घर गएर काममा जानुपर्ने हुन्छ गाइज। म चाहिँ आजलाई चाहिँ बिदा मागेँ। म चाहिँ अब हो डल्ले खुर्सानी फले रातै पाकेको रहेछ यहाँ यस्तरी। ल आजलाई मेरो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye guys.